काठमाडौँ उपत्यकाको मात्रै हेर्दाखेरि चाहिँ हाम्रो दैनिक 375 किलो लिटर पेट्रोल हो, 450 किलो लिटर डिजल र मट्टीतेल चाहिँ खास त्यस्तो धेरै बिक्री छैन। मट्टीतेल चाहिँ त्यो 36 देखि 40 किलो लिटर दैनिक हाम्रो बिक्री हो।
नेपाल आयल निगमका अनुसार काठमाडौँ उपत्यकामा मात्रै दैनिक 3,75,000 लिटर पेट्रोल, 4,50,000 लिटर डिजेल र झण्डै 40,000 लिटर मट्टीतेल खपत हुने गरेको छ। सरकारले पेट्रोलको मूल्य 134 रुपियाँ 50 पैसा, डिजेल र मट्टीतेलको मूल्य 105 रुपियाँ 50 पैसा तोकेको छ। तर पेट्रोलियम पदार्थ विक्रेताहरूको लापरवाहीका कारण एकाध पेट्रोल पम्पबाट बाहेक उपभोक्ताले 50 पैसाको हिसाब पाउने गरेका छैनन्।
होइन, मूल्य चाहिँ अब खुद्रा मूल्य काठमाडौँमा पेट्रोलको 134 रुपियाँ 50 पैसा छ र डिजल र मट्टीतेलको 105 रुपियाँ 50 पैसा छ।
छैन, 135 नै लिने गरेको छ। अब आजकल 50 पैसा कसले बोकेर हिँड्छ भन्ने कुरा जस्तो गर्छ होइन। हुन त उनीहरूले पनि चेन्ज राख्नुपर्ने कुरा हो होइन। हामीलाई पो उल्टो झन् 50 पैसा त कहाँ अब राख्ने गरेको छ र भनेर भन्छ। त्यही भएर अब हामी पनि किन किचकिच गर्ने भने 135 नै तिर्छौँ। खास त हामीले पनि माग्नुपर्ने हो होइन, किनभने तपाईँले भने जस्तै जोड्दा जोड्दै त्यति हुने रहेछ होइन। अब हामीले माग्ने गरेको छैन, उनीहरूले पनि दिने गरेको छैन, 135 नै तिर्ने गरेको छ।
अब पैसा तेल हाले पैसा चाहिँ तपाईँको खुजुरो पैसा उनीहरूले दिँदैनन् सर, दिँदैन, छैन त्यो अहिले छैन, पछि आउँछ पछि मिलाउन भन्छन् है। हाम्रो चाहिँ एक पैसा छोड्दैन, उनीहरूको चाहिँ पछि आउँछ भन्छन्, त्यही।
उपत्यकामा दैनिक खपत हुने 3,75,000 लिटर पेट्रोलबाट प्रति लिटर 50 पैसाका दरले 1,87,500 रुपियाँ पेट्रोल पम्पवालाहरूले कुम्लाइरहेका छन् भने 4,50,000 लिटर डिजेलबाट 2,25,000 रुपियाँ उपभोक्ताबाट दैनिक रूपमा ठगी भइरहेको छ। त्यस्तै 40,000 लिटर मट्टीतेलबाट दैनिक 20,000 रुपियाँ ठगी भइरहेको छ।
हामीले 134 रुपियाँ 5 पैसा हो र हामीले 135 रुपियाँ तिर्दै आइरहेका छौँ।
हतारमा हुन्छ होइन, जहिले अब यहाँ खाली भएर पेट्रोल पाउनु नै ठुलो कुरा हुन्छ। अन्त 50 पैसाको हिसाबै गरे हुँदैन, हाल्यो गयो होइन, अनि थाहै हुँदैन। राउन्ड फिगरमा गऱ्यो भने चाहिँ 500को हाल्यो भन्यो, यो गऱ्यो, अब 50 पैसाको त्यसरी हिसाब गऱ्यो भने त कति लाग्छ त्यो एक्ज्याक्ट थाहै हुँदैन।
अब त्यसमा चाहिँ कति त चेन्ज हुँदैन होइन। अब 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ यसै पनि हामी त मार्कामा परेको हुन्छ होइन। अब त्यो तपाईँको चाहिँ एउटा मोटरसाइकलबाट चाहिँ तपाईँको चाहिँ एउटा उसबाट चाहिँ 3-4 रुपियाँ चाहिँ तपाईँको चाहिँ आउनु भनेको त अब त्यो त तपाईँ आफै उ गर्नुहोस् न होइन। अब म चाहिँ के गर्छु भने त्यो झन्झटको के अरे बाट चाहिँ उ गर्नलाई मलाई चाहिँ यतिको हालिदिनु भनेपछि ठ्याक्कै त्यो पैसा मिलाएर हालिदिने हो होइन। म यो किनभने अब ठगी त भइहाल्छ नि होइन।
उपत्यकाका विभिन्न स्थानमा हामीले गरेको अनुगमनले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सञ्चालन गरेका केही पेट्रोल पम्पमा बाहेक उपभोक्ताले 50 पैसाको हिसाब पाएका छैनन्। दैनिक रूपमा पेट्रोल, डिजल र मट्टीतेलमा 50 पैसा घोटला नगर्ने पम्पहरूको खपत नजोड्ने हो भने पनि उपत्यकामा मात्रै झण्डै 4 लाख रुपियाँ दैनिक उपभोक्ताबाट ठगी भइरहेको छ। यसबाट आयल निगम बेखबर भने छैन।
होइन, वैज्ञानिक त यो बिचमा जुन पैसा राखिन्छ नि, वास्तवमा उपभोक्ताहरूलाई त्यो पैसा राखेको हिसाबले चाहिँ जस्तो 10 लिटर लियो भने पैसाको हिसाब आउँदैन, बिचमा अलिकति अड टाइपको लियो भने आउँछ। र त्यो हामीले त्यो अब क्यालकुलेसन गर्दाखेरि, अबको मूल्य निर्धारण गर्दाखेरि चाहिँ त्यसलाई समेत विचार गरेर चाहिँ गर्नुपर्ने छ। त्यो बिचमा पैसा नराखिकन गर्दाखेरि चाहिँ उपभोक्ताको लागि चाहिँ राम्रो हुन्छ, हामीलाई पनि त्यो महसुस भइराखेको छ।
उपभोक्ताबाट चर्को कर असुल्ने सरकारले उपभोक्तालाई समयमा नै तेल दिन सकिरहेको त छैन नै, मूल्य निर्धारण पनि वैज्ञानिक छैन। निरीह सरकारको लाचारी शैलीले पाइला पाइलामा उपभोक्ता ठगिन विवश छन्। पटक पटक उपभोक्ताहरू 1 लिटर तेलका लागि घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। यी र यस्तै समस्या समाधानका लागि गठित समितिका सुझाव निगमका बन्द कोठामा थन्किएका छन्। सुधारका योजना बनाइएका प्रतिवेदन जबसम्म बन्द दराजमा यसरी नै थन्किरहनेछन् तबसम्म पम्पवालाहरूले लुट मचाइरहनेछन्। पेट्रोल पम्पवालाको प्राविधिक चलाखीले उपभोक्ताहरू ठगिएका त छन् नै, त्यसमा पनि सरकारले गरेको अवैज्ञानिक मूल्य निर्धारणले उपभोक्ताहरू मारमा परेका छन्। क्यामेरामा डिबी मगर र दिनेश रजकका साथ केदार चापागाई, काठमाडौँ।